दर्शक बिनहरू हजुर सम्पूर्णलाई यस च्यानलमा सुस्वागतम। पूर्ण पनि गारो छ सिरियलको एपिसोड ९२ को रिभ्यू भिडियो लिएर हजुरको सामु उपस्थिति भइसकेको छु। सुरुबाट अन्त्यसम्म हेरेर साथ सपोर्ट दिनुहोला। र अझै पनि गारो छ सिरियलमा जोडिनु भएको छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिनेछु, गएर भिजिट गर्दै मनोरञ्जन लिनुहोला। गारो छ एपिसोड ९२ मा भटभटी खुट्टा धुँदै घरमा बसिरहेको हुन्छन् गीत गाउँदै। त्यसै बेला पुतली टोयलेटबाट निक्लिन्छन् र भटभटीले खुट्टा धोइरहेको देख्छिन् अनि रिसाउँदै भटभटीको नजिक जान्छन् र भन्छन्, पँधेरामा जान छोडेर घरमा ल्याएको पानीले खुट्टा मिचिरहेको छौ भन्दै कराइरहेको हुन्छन्। अनि भटभटीले भन्छन्, पँधेरामा गएपछि पालै पाउँदैन, पानी नै आउँदैन, एउटा खुट्टा सकिसक्यो, अब एउटा खुट्टा मात्रै बाँकी छ भन्दै खुट्टा मिच्न लाग्छन्। त्यसै बेला पुतलीले आफूले टोयलेटमा पनि ढुङ्गाले काम चलाउनु पर्छ, तिमी भने घरमा ल्याएको पानीले खुट्टा साफ गर्ने भन्दै त्यो पानीको भाँडा तान्न खोज्छिन्। अनि त्यसै बेला भटभटीले पनि उता तान्छन् अनि लुसालुस गर्दाखेरि त्यो भाँडामा भएको पानी पुरै पोखिएर जान्छ। अनि त्यसै बेला रिसाउँदै पुतली गाउँतिर लाग्छिन्। अनि उता पुतलीको बुवा भने सुन्दरीसँग पानीको गाग्रो सुन्दरीको बोकेर गफ हान्दै आइरहेको हुन्छन्। अनि सुन्दरीले भन्छन्, दिनोस् अब पानीको गाग्री, अब घर आउन लागेको छ, अहिले बाबाले देख्नु भने कराउनुहुन्छ भन्दै भनिरहेको हुन्छन्। भने पुतलीको बुवाले भने पर्दैन, म घरसँगै पुर्याइदिन्छु भन्दै गफ गर्दै आइरहेको। त्यस्तै गफ गर्दै आइरहेको हुन्छन् र पुतलीको नजिकै आउँछन्। नजिकै आइसकेपछि पुतलीले देख्छिन् र रिसाउँदै आँखा तरेर बसिरहेको हुन्छन्। त्यसै बेला पुतलीको बुवाले पुतलीलाई देख्न साथ मलाई जबरजस्ती पानी बोकाउने भन्दै सुन्दरीलाई गाग्री दिँदै मेरो त कममा अपरेसन गरेको छ भन्दै दुख्यो भन्दै भटभटेको ससुरा पुतलीको नजिक जान्छन् अनि भन्छन्, छोरी तिमी कहाँ जान लागेको, जहाँ गए पनि छिट्टै आऊ है घर भन्दै घरतिर दौडिँदै लाग्छन्। अनि पुतलीले सुन्दरलाई गाली गर्दै भन्छन्, थुक्क त आफूभन्दा बाउसरीको मान्छेसँग मक्कारिँदै हिँड्छस्, हुन त बाउसरीको मान्छेसँग बिहे गरेको छ, यसलाई के लाज भयो भन्दै रिस उठ्ने भन्दै बाटो लाग्छिन् र सुन्दरी पनि आफ्नो घरतिर लाग्छिन्। अनि उता टिकाराम भने घरमा बसेर पानी ल्याउन गएको श्रीमती कता गयो, सुन्दरी अझै पनि आउँदैन, हुन त पानी आएपछि पो छिटो आओस्, मैले पानी नै ल्याएको छैन भन्दै सोचेर आफै एक्लै गफ गरेर बसिरहेको हुन्छन्। अनि त्यसै बेला सुन्दरी पुग्छिन् र भन्छन्, पहिला नै भनेको पानी ल्याउनुहोस् भनेर, अर्को चुनावमा पैसा चाहिन्छ भनेर सबै पैसाहरू आफै खानुभयो, अहिले दुःख पाउनु परेको छ भन्दै कराउँछ। सुन्दरीले उता मेहन्दी बनाइरहेको हुन्छन्। त्यो देख्दाखेरि भन्छन् टिकारामले, होइन तैँले यो के गरेको, यो के हो भनेर सोध्छन्। अनि सुन्दरीले भन्छन्, हजुरको फुलेको जुवादारीमा कपालमा लगाएर हजुरलाई याङ बनाउन चाहन्छु भन्दै भन्छन्। अनि भनिसकेपछि टिकारामले भन्छन्, हेर न यसको बुद्धि, फुलेको दारी जुवामाथि मेहन्दी लाउँदैमा याङ हुने भए कैयौँ हजारौँ लाखौँ मान्छेले याङ भएर बस्थे, तेरो बुद्धि पनि भनेर कराउँछन्। अनि कराइसकेपछि सुन्दरी रिसाउनै पर्छ त भन्दै रिसाउँदै घरभित्र लाग्छिन्। अनि गइसकेपछि टिकारामले भन्छन्, होइन यो आफूभन्दा आधा उमेरको केटी बिहे गर्नु त सम्झाउनै गाह्रो हुने रहेछ भन्दै बसिरहेको हुन्छ। र भटभटीको ससुरा भने घर जान्छन्। घर गएर सोचिरहेको हुन्छन्, पहिला पनि सुन्दरीको काखमा सुतेको देखेको थियो छोरीले, अहिले पनि पानी बोकेर सँगै हिँडेको देख्यो, छोरीले के सोचिरहेको होला भन्दै सोचेर बसिरहेको हुन्छन्। त्यसै बेला भटभटी घरभित्रबाट बाहिर आउँछन्। आइसकेपछि भन्छन्, होइन ससुरा बा, हजुर त यहीँ हुनुहुने रहेछ, कहाँ जानुभएको थियो, उता कता गाउँतिर जानुभएको थियो, आएर पनि बोलाउनु पर्छ नि एकचोटि ज्वाइँ भन्दै भनेर भन्छन्। भनिसकेपछि उनी ससुरा बा बोल्दै बोल्दैन। नबोलेपछि भटभटीले भन्छन्, होइन ससुरा बा, हजुर के रिसाउनु भयो के हो, मैले टपरीलालको सिक्री चोरेँ भनेर।
अब म छोड्छु, यस्तो काम गर्दैन, नरिसाउनुहोस् भनेर भन्छन्। भनिसकेपछि रिसाउँदैन त चोर्ने काम गरेपछि भन्दै उनले भन्छन्। अनि मैले के गर्नु त नि, मैले आफ्नो मेहनत गरेर केही न केही गर्छु भनेर धेरै प्रयास गरेँ तर सकिनँ। कति प्रयास गरेको र कति त पैसा पनि ल्याएँ धेरै बुद्धि लगाएर, तर पुतलीले हुन खान दिँदैन, भएको ल्याएको पैसा पनि गएर फिर्ता गरिदिइहाल्छ भनेर भन्छन्। भनिसकेपछि ती ससुराले भन्छन्, होइन तिमीले आफ्नो मेहनत गरेर खाऊ, आफूले परिश्रम गरेर खाऊ, तिमीलाई म मेरो आशीर्वाद छ भन्दै उनले आशीर्वाद दिन्छन्। अनि भटभटीले भन्छन्, होइन ससुराबा मैले त के अर्कै कुरा सुनिरहेको छु नि त, हजुरहरू त सुन्दर र हजुर त गरे पुरै साथमा हिँड्ने पुरा नराम्रो खबर सुनिरहेको छु भनेर भन्छन्। भनिसकेपछि होइन ज्वाइँ साहब त्यस्तो केही पनि होइन, त्यत्तिकै भनेका हुन् भनेर भन्छन्। त्यसै बेला पुतली त्यही आउँछिन्। आइसकेपछि भन्छन्, हो साँच्चीकै हो, अब त्यत्तिकै पनि सुन्दरीको मक्कारेर बस्छन्, मक्कारेर हिँडिरहेको हुन्छन् अनि काखमा सुतेर बस्छन् भन्दै रिस उठ्ने भन्दै जान्छन्। होइन के हो ससुराबा, कुरो त गम्भीर छ नि त भन्दै भन्छन्। होइन यो त्यत्तिकै झुटो भनेर भन्छन्। भनिसकेपछि पुतलीले भन्छन्, झुटो के हो, अबदेखि यो बानी छोडेन भने तपाईँकी छोरी मरिस् भन्दै रिसाउँदै भित्रतिर जान्छन्। त्यसै बेला भटभटेले पनि ल साँच्चीकै यो कुरा सही हो भने त तपाईँको ज्वाइँ पनि मर्यो भनेर भन्छन्। भनिसकेपछि ससुराबाले ल ठिकै छ नि त भनेर भन्छन्। के अरे भन्दाखेरि होइन होइन ठिकै छ, म अब गर्दिनँ, यदि गऱ्यो भने चाहिँ म चाहिँ मरेँ भनेर ससुराबाले भन्छन्। अनि त्यत्तिकैमा सबै घरभित्र जान्छन्। र उता गलबन्दी भने बाटोमा हिँडिरहेको हुन्छन्। त्यसै बेला करुणा भेट हुन्छन्। भेट भइसकेपछि करुणा पुरा मक्कारिँदै बसिरहेको हुन्छन् र गलबन्दी पहिला आफै मर्यात्ती गर्नेले यो पल्ट भने काती आँखाले नहेरेर सरासर हिँड्छ। हिँडिसकेपछि करुणा फेरि गएर फर्काउन खोज्छिन्, होइन के भयो गलबन्दीजी, तपाईँ त के नबोलेर हिँड्नुभयो त भन्दै बोलाइरहेको हुन्छन्। अनि त्यसै बेला गलबन्दीले भन्छन्, होइन मलाई किन अब तपाईँले फर्काउनु भएको, मलाई तपाईँ चाहिँदैन, मलाई मतलब छैन, तपाईँ पहिला पो सुन्दर लाग्थ्यो र अहिले त हजुरलाई किटकिन्या जस्तो लाग्छ भन्दै रिसाउँदै त्यहाँबाट जान्छन्। अनि मरिजा भन्दै करुणा पनि त्यहाँबाट बाटा लाग्छिन्। अनि गलबन्दी हिँडिरहेको हुन्छ। अनि हिँडिरहेको हुन्छन्। हिँड्दाखेरि त्यसै बेला मनराज भेट हुन्छन् गलबन्दीसँग। अनि मनराजले सोध्छन्, होइन गलबन्दीजी के भयो हजुरलाई, किन यसरी निन्याउरो थुत्नो लगाएर हिँडिरहेको भनेर सोध्छन्। सोधिसकेपछि होइन जे भए पनि तपाईँलाई किन चाहियो भन्दै भनेर गलबन्दीले भन्छन्। त्यसै बेला त्यस्तै भन्दाखेरि होइन भन्नुहोस् न भन्दाखेरि गलबन्दीले भन्छन्, हेर्नुहोस् न मैले करुणालाई कति माया गरेँ, कति ज्यानै दिन खोजेँ, तर पनि करुणाले मेरो मायालाई बुझिनन्, सधैँ पनि उल्टो उल्टो गरिन्। योपल्ट त झन् आफ्नो उपमेयरको लागि र टिकरामले मेयरको लागि मलाई उल्लु बनाएर झन्डै बिहे गरेर डिभोर्स दिने कुरामा आएको थिए भन्दै भनेर भनिरहेको हुन्छ। अनि त्यसै बेला मनराजले भन्छन्, राम्रो छ नि त, ठिकै छ नि त, बिहे गर्ने मौका चाहिँ तपाईँले चुकाउनु भयो भनेर भन्छन्। होइन कसरी बिहे गर्ने मौका चुकाएँ, मलाई डिभोर्स दिन्छु भनेको छ बिहे गर्ने बित्तिकै आफूले उपमेयर पाइसकेपछि भनेर भन्छन्। भनिसकेपछि ठिकै छ नि त, के भयो र, हजुरले पहिला बिहे गर्नुहोस्, बिहे गर्दाखेरि चाहिँ कागज बनाउनुहोस्, पछि डिभोर्स नदिने भनेर कागज बनाउनुहोस् भनेर भन्छन्। अनि त्यसै बेला गलबन्दीले भन्छन्, होइन सही गर्न मानिन् त नि भन्छन्। भनिसकेपछि अनि टिकारामले अनि मनराजले भन्छन्, नमाने पनि के भयो त, हजुरलाई बिहे भइहाल्छ, बिहे भएपछि सिए पनि भइहाल्छ, के भयो त नि। अनि पछाडि त फेरि करुणाले जित्ने पनि होइन नि उपमेयर, त्योभन्दा बिहे गर्नुहोस् भन्दाखेरि ओ ठिकै छ म पनि बिहे गर्छु त्यसो भए भन्दै गलबन्दी करुणाको घरतिर लाग्छन्। फेरि गलबन्दी करुणाको घरतिर लाग्छन्। करुणा भने टिकरामको आफ्नो दाईको घरतिर जान्छन्। अनि टिकरामको घरभित्र पस्छिन्। पसिसकेपछि माथिल्लो तलामा टिकराम र सुन्दरी गफ गरिरहेको हुन्छन् भने भुइँबाट करुणा हिँड्दै हुन्छन्। अनि त्यसै बेला माथि गफ गरेको सुन्छन् बुढाबुढीले। अनि सुन्दरीले भन्छन्, होइन बुढा, हजुरले साँच्चीकै करुणालाई बहिनीलाई उपमेयर दिनुहुन्छ त? अनि साँच्चीकै हो भनेर सोध्छिन्। सोद्धाखेरि अनि टिकरामले भन्छन्, होइन कहाँबाट हुनु, यो त गलबन्दीसँग बिहे गराएर मैले मेयर जित्नलाई पो हो त नि, टिकट फिक्स नै भएको छैन, टिकटको कुरा नै भएको छैन, कहाँ करुणा बहिनीले उपमेयर पाउनु, पाए पनि यदि दिए पनि तिमीलाई म उपमेयरमा उठाइहाल्छ नि, करुणा बहिनीलाई दिन्छु त भनेर भन्छन्। अनि त्यो कुरा बुढाबुढीले गरेको कुरा करुणाले सुन्छिन्। सुनिसकेपछि बहिनीमाथि राजनीति भन्दै त्यहाँबाट नबोलेरै बाहिर घरतिर लाग्छिन्। उता भने गलबन्दी करुणालाई खोजिरहेको हुन्छ। गलबन्दीले करुणालाई भेट्छन्। भेटिसकेपछि ल अब बिहे गरौँ करुणाजी, म राजी भएँ भन्दै आउँछन्। आइसकेपछि यी तँलाई बिहे गर्छु भन्दै रिसाउँदै करुणाले थर्काउँछिन्। थर्काइसकेपछि ल ल ठिकै छ, मैले पनि त्यत्तिकै नाटक गरेको भन्दै अनि त्यति भन्दै आफ्नो आफ्नो बाटो लाग्छन्। र उता टिकराम भने गाउँतिर घुम्न जान्छन् अनि कसरी चुनाव जित्ने हो भनेर सोचिरहेको हुन्छन्। अनि त्यसै बेला गाउँकै केटाहरूले पानी लिएर आइरहेको हुन्छन् र भन्छन्, होइन पानी लिने कति टाइम लागेको, पानी नै आउँदैन भनेर गफ गरिरहेको हुन्छन्। र यो पल्टको चुनावमा जसले पानी ल्याउँछ त्यसैलाई भोट दिने भनेर भनिरहेको हुन्छन्। अनि त्यो कुरा सुनिसकेपछि टिकरामले चुनाव अघि नै एउटा पानीको धारा ल्याइदिनु पर्छ अनि मेरो जित हुन्छ भनेर सोचिरहेको हुन्छन् र उनले पानीको धारा पनि ल्याइदिन्छन्। अनि सबै गाउँलेहरू खुसी हुँदै जिन्दाबाद, भोट अब जित्दिनुपर्छ, यिनलाई एउटा काम एउटा नेताले गर्यो भने अर्कोले अर्को गर्छ, एउटा काम राम्रो काम गरे पनि पुग्छ भन्दै नारा लगाउँदै बसिरहेको हुन्छन् खुसी हुँदै गाउँलेहरू। अनि सबै खुसी हुँदै आफ्नो घरतिर जान्छन्। त्यो पानीको धारा साँच्चीकै नल्याएर एउटा ट्याङ्कीबाट एउटा नाटककै हिसाबबाट झुक्क्याउनलाई गरिरहेको थियो र त्यो कुरा करुणाले थाहा पाएर मिडिया बोलाएर सबै कुराहरू यथार्थ कुराहरू बताइदिन्छन्। अनि मिडियाबाट बाहिर आएपछि गाउँले सबैले देख्छन् र सबैजना रिसाउँछन् र रिसाउँदै टिकरामको घरमा गएर नारा लगाउँदै टिकरामलाई मार्छु भन्दै उर्लिरहेको हुन्छन्, मुर्दाबाद भन्दै उर्लिरहेको हुन्छन्। र भित्र भने टिकराम र सुन्दरी के गर्ने कस्तो गर्ने भनेर समस्यामा परिरहेको हुन्छन्। बाहिरबाट जनताहरू सबै उर्लिरहेको हुन्छन्। त्यसै बेला भटभटे कराउँदा कराउँदै चक्कर आएर ढल्छन्। त्यत्तिकैमै एपिसोड 92 पनि सकिन्छ। र हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद, सुरुबाट अन्त्यसम्म हेरिदिनु भयो। यदि नयाँ हुनुहुन्छ भने जोडिनुहोला। सम्पूर्णको जय होस्, जय नेपाल।